गाइस, अब म रेडी भइसकेको छु। अनि हाम्रो दोस्तहरू पनि यहाँ रेडी हुँदैछ। यहाँ चाहिँ कोही टिकटकमा, उता चाहिँ जुत्ता लाउँदैछ, उता ऊ चाहिँ रेडी भइसक्यो। मैले रेडी भइसक्यो फाइनल्ली। अब चस्मा बोकेँ, त्यसपछि फेवा लेकतिर लाग्ने सुइक घुमाउँछु सुइक गर्दै। ल गाइज, अब आज चाहिँ मैले मनिकालाई दिनेछु भिडियो बनाउन होइन फेवा लेकको चाहिँ। अनि राम्रोसँग हेरेर इन्जोय गर्नु होला, हजुरहरू पनि घुम्न आउनु होला। यो होटल एकदम राम्रो छ। यो होटलको नाम के अरे? होटल ग्लोसरी गार्डन। होटल ग्लोसरी गार्डनमा आउन सक्नुहुन्छ, एकदम राम्रो छ सर्भिसिङहरू। त्यही भएर हजुरहरू यहाँ आएर हामीले जस्तै आनन्द लिएर सुत्नुहोला भन्दै अब हामी जान्छौँ लेक साइड गाइज।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हामी चाहिँ पोखरा घुम्न जाँदैछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो राम्रो हिमालको दृश्य। अनि यता रहेको छ फेवाताल। यता चाहिँ हाम्रो साथीहरू यता उतासम्म छ, यता पछाडि छ, यता छ हाम्रो दुईजना फटौरीहरू जोडी जोडी आउने मानि दुईजना होइन, दुईजना होइन, सबैको जोडी जोडी रहेछ। अब हामी पनि जोडी जोडी यसो बनिदिउँ भनेको।
बेला नि सिङ्गल चल्नेको, जाने बेला नि सिङ्गल जाने।
गाह्रो पो, गाह्रो पो होइन, हिँड्दा त डबल हिँड्न भनेको कि त्यही भएर। यता छ, राम्रो भ्यू देखिरहेछ। यो घर चाहिँ खतरा रहेछ, कुन चाहिँको हो चिन्नुहुन्छ भने मेन्सन गरिदिनु होला। कति धेरै फुल। जलपरी, जलपरी यस्तो हुँदो रहेछ, तर मलाई थाहा थिएन गाइसहरू। जलपरी मैले देखेको रहेनछ, आज भर्खर देखेँ। त्यस्तो पो हुँदो रहेछ जलपरी, हामी जस्तै हुँदो रहेछ, मान्छे जस्तै। यो पुलिसको साथीहरू, ओइ म एक्लै यता हिँडेँ कि क्या हो? कस्तो लागिरहेछ?
अब त्यो उता गएपछि थाहा हुन्छ।
त्यहाँ तर खाली छैन रे त, अनि त्यस्तै सुन्यो त मेरो कानले। त्यो कुरा सत्य हो?
सत्य हो, तर के कुरा हो मैले नथाहा भए सत्य हो।
उयो बोट खाली छैन रे त। हो, अनि चाँडै आउनुपर्ने हो कि। यहाँ चाहिँ के छ? यहाँ चाहिँ रेट राखेको रहेछ बोटिङ गरेकोहरूको। हामी चाहिँ रेडी भइसकेको छौँ अब चढ्नको लागि। र देख्न सक्नुहुन्छ हाम्रो साथीहरू है, यो सबै चाहिँ हाम्रो लागि चाहिँ पाँचवटा बोट। अनि यहाँ एउटा भयो, यहाँ दुइटा, तिनवटा आउनु बाँकी छ हाम्रो साथीहरू। यो यता नि छ, यस्तो छ। यो जस्तो यो। यहाँ पानी पुस्नुपर्ने रहेछ कि साथीहरू, अनि त्यही भएर हामी उभिरहेका छौँ। हुन्छ, कस्तो राम्रो। ऊ त्यो माथि, यहाँ माथि चाहिँ हिजो हामी त्यहाँबाट आएको थियौँ के, यहाँबाट शिवको मन्दिरबाट यति तल आएको थियौँ। अनि यहाँ यस्तो छ, राम्रो राम्रो राम्रो। हामी यतिजना जाने भयौँ। ऐ सङ्गीते, यहाँ हेर न। उई, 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 मेरो फर्स्ट टाइम हो कि, म फर्स्ट टाइम हो कि, त्यही भएर। म चाहिँ
उसले भ्याउँदैन रहेछ बिचरा।
कसले? यसरी अलिकति यता बस्न छेउमा, अनि भ्याइहाल्छ नि।
कोहीको खुट्टाले नभ्याएको अवस्था होला होइन। हाम्रो छन् रोडिजमा अरूहरू अडियन्स कहाँ हुन्छ? तिमीहरू पनि रोडिज नै हो नि, अनि रोडिज बन्नु परेन? यहाँ हाम्रो सल्लु पनि भाग्लिनु भएको रोडिजमा। कस्तो लागिरहेछ तपाईँहरूलाई यो रोडिजमा?
बाटो। उसले त्यति बोल्दैन। We are in the boating during this morning Phewa Lake. उता हेर क्या दामी छ, हेर न। यहाँ सनराइज, यता फेवा लेक, उता हिमाल।
भन त साथीहरू।
अमेजिङ भन्दा पनि बढी भइसक्यो होइन? साँच्चै it is a beautiful place, right? Sunrise, Phewa Lake अनि हिमाल।
हिमाल।
हेर्नु न कति रमाइलो छ फेवा लेकको चाहिँ छैन, ढुङ्गै ढुङ्गा, रङ्गी बिरङ्गी। पानीको भिडियो बनाउला है। अहिले हामी यहीँबाट चढ्यो भने नजिक होइन, हामी
ल अब हामी पोखराबाट कता लाग्यौँ? कता लाग्यौँ त? चितवनतर्फ अघि बढिसकेको छौँ। 10 बजे ब्रेकफास्ट खाएर अब खाना चाहिँ कहाँ खान्छौँ हामीलाई थाहा छैन गाइस, त्यही भएर अब हामी एकैचोटि चितवनमा ल्यान्ड हानेपछि मात्र गर्छौँ, किनकि फोनमा चार्जै हुँदैन कि के भएको भएको। साथीले पावर ब्याङ्क पनि चार्ज गरेन रहेछ, त्यही भएर चार्जै छैन। हिजो हामी यतातिर घुमेको थियो बेलुका, नाइटको त्यही चार्ज नभएर गर्नै पाइएन गाइसहरू। अब चितवनमा भेटौँ है त। चितवनमा कहाँ के हेर्न गएको रे म्याम? हात्तीको नाम चाहिँ रोनाल्डो रे। अब हामी रोनाल्डो हेर्न जाँदैछौँ होइन गुरुङ नि। उ त्यो झोलुङ्गे पुलबाट झन्डै गएको हामी, धेरै ओभरलोड भएर तल्लो भित्ता र माथिल्लो भित्तामा रक्सी खाएर जतिकै बनाइदिएको होइन। अनि हामी निरन्तर रूपमा अघि बढिरहेको छौँ। अब लास्टमा उरामा मात्रै छौँ।
अहिलेसम्म त हल्लिरहेको छैन।
हो, अब एकैचोटि हात्तीको बच्चा देखाउँछु म।
देख्न सक्नुहुन्छ मयुर, हाम्रो ए राष्ट्रिय चरा त डाँफे पो त है, यो त मयुर। ये क्या है? देखो ना, देखो ना गाइस, ये क्या है गाइस? देखो ना, देखो ना, ये क्या है? देखो ना गाइस। ओइ गनेर राख है कतिवटा रहेछ। ओइ वाउ खतरा। देखो ना गाइस, देखो ना, देखो ये क्या है? अनि त्यसको बाउ चाहिँ खोइ त, हेर्न त्यसले दुध खाइरहेछ।
ओइ नुहायो भने कस्तो राम्रो छ होला है।
यसले उयोले
ओ हेर न है कति मजाले आफ्नै ठाउँमा गएर बसेको नि।
ऊ त्यसले हग्यो
वाउ, झन् टाढो। ओइ
बिचरा। हेर्न ऊ त्यो भर्खरको बच्चा छ है, बच्चा जहिले पर्खिरहेछ, आमा जहिले त्यत्रो भारी बोकिरहेछ, पापै लाग्छ।
माया लाग्यो।
ओहो
गुरुङनीले भनेको नुहायो भने कस्तो राम्रो होला है। त्यही हेर्न उयो त्यत्रो सानदियो बानी।
ऊ हेर्न त्यसले के खाएको, यसले के खाएको?
कुखोले दिएको होला बिचरा।
ऊ हेर्न, ऊ हेर्न आमा त्यत्रोले बाँधेर राख्दो रहेछ।
यो चाहिँ आमा रहेछ,
ऊ त्यो पनि आमा नै हो कि?
दुइटै आमा रहेछ।
ऊ हेर्न त्यो, ऊ यहाँ हेर्न दुध खाँदैछ त्यो बिचरा।
यस्तो रहेछ त्यो चाहिँ यस्तो।
यहाँ पनि देखो न गाइस, देखो न इधर, त्यसको नि बच्चा रहेछ हेर्न ऊ,
सबैको बच्चा हुन्छ नि। अनि उ त्यहाँ हेर्न, उ त्यसलाई चाहिँ बिचरा कति धेरै भारी बोकाएको थियो, आधी आधी गरेर दुइटालाई बोकाउनु
त्यो त सानो बच्चा हो।
है।
त्यसले पर्खिरहेछ है।
ओइ कहाँ गयो भनेको तिर च्याप्ने कोसँग छ?
अब नि
यो बच्चा चाहिँ आमाहरूसँग त्यसको त त्यसरी चाहिँ नपाल्नु पर्यो।
च्याप्ने नै उतै छ। त्यसको आमा चाहिँ रिसायो अब त हेर्न है, त्यसलाई समातिरहेछ।
ए आमासँग जान खोज्दो रहेछ होइन, त्यसले छुटाउन खोज्दो रहेछ।
आमा नि हेर्न कस्तो माया लाग्दो यार। आमा आमा हेर्न कस्तो माया लाग्दो। हेर्न होटेलमा आइसकेका छौँ। यता चितवनको यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट देखिने भ्यू। यहाँबाट हेर्न सक्नुहुन्छ, वाउ खतरा भ्यू के ला वाउ। यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ ऊ दिएन वेडिङ प्लेस।
वेडिङ गर्ने ठाउँ रहेछ है गाइजहरू यहाँनिर।
यता हेर त लु सङ्गीता, वाउ कस्तो लाग्यो हाम्रो रुम? हामी लक्की।
अहिलेसम्मको होइन, अहिलेसम्मको राम्रो रुममा हामी मात्रै हो, अब कोही छैन यहाँ, नाचे पनि हुन्छ।
लकी फिल भयो। यहाँ पनि आइपुग्छ, अरू मान्छेहरू पनि आइपुग्छ।
नाचौँ, नाचौँ, नाचौँ।
ल।
घुम न घुम।
बिहोरा वाउ।
अगाडि अगाडि जाने होइन कि पछाडि अगाडि पछाडि अगाडि यसरी के, अनि यसरी यसरी।
हो ल निमला आयो।
पछाडि आउने अनि यसरी जाने।
अँ, खै अहिले मलाई घुमाएको।
Wow wow nice.
ल ल।
ला ला ला, ओइ दिकी गीत गान। ला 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 हे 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 हो हो हो।
यो गीत हामी हो ल ल।
ए।
एकछिन, एकछिन।
नाचेको।
के अरे लुङ्गी डान्स हान न, लुङ्गी डान्स, लुङ्गी डान्स।
ल पागलहरू हो यिनीहरू चाहिँ। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ यता चाहिँ होइन, यो चाहिँ हामी बस्ने ठाउँ, अनि यता चाहिँ वेडिङ गर्ने ठाउँ रहेछ। अब म चाहिँ जाँदैछु ड्याङ। मेरो राजा कहाँ गयो? मेरो राजा छैन, त्यही भएर म एक्लै जाँदैछु होइन। हेलो सङ्गीताजी, के छ खबर?
अब हामी वेडिङमा उतामा चाहिँ जाँदैछौँ।
यस्तो के यो
आज
किन सपना
जुन के उता पनि देखा न।
जस्तो लाग्दैछ म तिम्रो बेहुली।
बेहुली भन्न।
बेहुली।
हाम्रो कलेजकोहरूले खेल्नु हुँदैछ।
केटाकेटीसँग त लाजै लाग्छ।
केही पनि थिएन। उहाँहरूको मनोरञ्जन भनेको साधन भनेको नाच्ने गाउने पनि थियो। त्यसलाई नै निरन्तरता दिँदै टुरिस्टहरूलाई थारू नाच देखाउने कार्यक्रम सौरामा सुरु भयो। त्यही अन्तर्गत अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ। जस अन्तर्गतको पहिलो नाच भनेको लाठी नाच भनिन्छ। यो लाठी नाच त्यतिखेर
डह्रो डह्रो देख्न
जीवनको सुरक्षा, सम्पत्तिको सुरक्षा गर्दा कोही तपाईँ केही आयो भने लट्ठी आएर लट्ठी कुटेर भगाउने गर्दथे। त्यही नाच अब अहिले कल्चरको रूपमा यहाँ तपाईँहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। यसलाई चाहिँ झगडिया डान्स पनि भनिन्छ।
ठिक्क ठिक्कको
यसले चाहिँ कसरी हिर्काउने र कसरी रोक्ने भन्ने कुरो चाहिँ यहाँ प्रस्तुत गर्दछ। पहिलो नाच हेरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। त्यसपछि अरू नाच हामी किन नाच्छौँ भन्ने कुरो हाम्रो विकास दाई हुनुहुन्छ, यो ग्रुपको चाहिँ लिडर, उहाँले तपाईँहरूलाई भन्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु र उहाँहरूलाई एकपल्ट ताली बजाएर स्वागत गरिदिनु होला।
मैले भनेपछि
यहाँ चाहिँ होइन अब थारू डान्स हुँदैछ। अब हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँको कल्चरल डान्स अरे है यो चाहिँ। चितवनमा धेरै पहिल्यैदेखि थारू भएको भएर।
साथीहरू, उनीहरू चाहिँ मासु खाइरहेछ, म चाहिँ चिकन है, उनीहरू चाहिँ मासु।
मलाई देखाउनु।
सानो मान्छे भएर यो खुट्टा खाने यो।
मैले चाहिँ अहिले एउटा खुट्टा भेटेको छु, अब तिनवटा खुट्टा बनाएर हिँड्नु लागेको छु।
के हेरेको तिमी चाहिँ हिँड्न चाहिँ त्यसरी?
सुन न, ओइ सुन न, ओइ चितवनबाट होइन तिनवटा खुट्टा लिएर म काठमाडौँ पुग्छु।
तिनवटा होइन, चारवटा भन्न यस्तो।
गर्नुपर्छ क्या।
तपाईँहरूलाई खुट्टा खान आउँदैन होला, यसरी खानु।
खै देखा त। त्यो चाहिँ ल, ल, खै।
सबै देख ल।
ओ। ला, यसले चाहिँ
अब मैले खुट्टा खाइसक्न लाग्यो।
हड्डी सबै देख ल।
कस्तो मासु खाऊ न, हड्डी नखाऊ। मिठो छ? ए, कस्तो सनिका, कस्तो लाग्यो?
मेरो तिनवटा गोटो
हो? कस्तो छ ज्यास्मिन? मिठो छ?
आम्मा, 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 के हो यसो? मिठो छ रक्सी? मिठो छ? पानीले लागेछ। गुरुङ्गी दिदी नाचिराख्नु छ।